देशको प्रधानमन्त्री म बन्छु। एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
नमस्ते साथीहरू, आज हामी यस्तो विषयमा कुरा गर्दैछौँ जुन हरेक नेपालीको चिया गफमा हुने गर्दछ। नेपालको अर्को प्रधानमन्त्री को हुन्छ त? हामी रवि लामिछाने, गगन थापा भन्छौँ अनि कतिपयले बालेन वा हर्क साम्पाङको पनि नाम लिन्छौँ। तर साथीहरू, भावनाले मात्र प्रधानमन्त्री बनिँदैन। नेपालको संविधान 2072 को धारा 76 ले यसको एउटा स्पष्ट पावर एल्गोरिदम अर्थात् संवैधानिक बाटो तोकेको छ। आज म तपाईहरूलाई सजिलो भाषामा यो कुरा बुझाउनेछु। प्रधानमन्त्री बन्नको लागि सबैभन्दा पहिले एउटा गणित बुझ्न जरुरी छ। हाम्रो प्रतिनिधि सभामा 275 जना सांसद हुन्छन्। तपाईँ रवि हुनुहोस् वा गगन, तपाईँलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुग्न 138 जना सांसदको साथ चाहिन्छ। यो 138 भनेको जादुई अङ्क हो। यो अङ्क नजुटाई कसैले पनि नेपालमा राज गर्न सक्दैन। संविधानले सिंहदरबार छिर्ने चारवटा फरक ढोकाहरू बनाएको छ। यदि एउटा ढोका बन्द भयो भने अर्को खुल्छ। पहिलो ढोका रहेको छ संविधानको धारा 76 को उपधारा 1, जसमा एकल बहुमतको कुरा गरिएको छ। त्यस्तै अर्को ढोका रहेको छ संविधानको धारा 76 को उपधारा 2, जसमा मिलिजुली सरकारको कुरा गरिएको छ। त्यस्तै अर्को ढोका रहेको छ संविधानको धारा 76 को उपधारा 3, जसमा अल्पमतको सरकारको कुरा गरिएको छ। र अन्तिम ढोका रहेको छ धारा 76 को उपधारा 5, जसमा व्यक्तिगत दाबीको कुरा गरिएको छ। अब हेरौँ पहिलो ढोका अन्तर्गत एकल बहुमतको सरकार। यो भनेको सबैभन्दा आदर्श अवस्था हो। यदि कुनै एउटा दलले चुनावमा एक्लै 138 सिट जित्यो भने राष्ट्रपतिले सो दलको नेतालाई प्रधानमन्त्री बनाउनुहुन्छ। जस्तै 2074 सालमा एमाले र माओवादी मिलेर चुनाव लड्दा लगभग यो अवस्था आएको थियो। यदि गगन थापाको पार्टीले बहुमत ल्यायो र उनी संसदीय दलको नेता चुनिए भने उनी यही बाटोबाट प्रधानमन्त्री बन्न सक्छन्। अर्को ढोका अन्तर्गत रहेको छ मिलिजुली सरकार, जसलाई संविधानको धारा 76 को उपधारा 2 मा उल्लेख गरिएको छ। अहिले नेपालमा भइरहेको अभ्यास यही हो। जब कुनै पनि एक दलको 138 सिट पुग्दैन तब दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत पुर्याउनुपर्छ। रवि लामिछानेको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी वा नयाँ उदाउँदा दलहरूले भोलि काङ्ग्रेस वा एमालेसँग मिलेर सरकार बनाउन खोजे भने यो धारा प्रयोग हुन्छ। यसमा दलहरूबीचको बार्गेनिङ निकै चल्ने सम्भावना रहन्छ। अर्को ढोका रहेको छ सबैभन्दा ठुलो दलको नेतृत्व, जसलाई धारा 76 को धारा 3 मा उल्लेख गरिएको छ। यदि दलहरूबीच सहमति जुटेन र 30 दिनसम्म सरकार बन्न सकेन भने संविधानले अर्को बाटो दिएको छ। राष्ट्रपतिले संसदको सबैभन्दा ठुलो दलको नेतालाई अल्पमतको प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। यसअघि केपी शर्मा ओलीले यही धारा अनुसार अल्पमतको प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको उदाहरण हामीसँग छ। अन्तिम विकल्पको रूपमा रहेको छ व्यक्तिगत दाबी, जसलाई संविधानको धारा 76 को उपधारा 5 मा उल्लेख गरिएको छ। यो धारा भनेको ब्रह्मास्त्र जस्तै हो। यदि ठुलो दलले पनि फेल खायो भने संसद जोगाउन कुनै पनि एक सांसदले म 138 जनाको समर्थन जुटाउन सक्छु भनेर व्यक्तिगत रूपमा दाबी गर्न सक्छ। यसमा पार्टीको व्हिप लाग्दैन। शेरबहादुर देउवा अघिल्लो पटक प्रधानमन्त्री बन्दा यही धाराको प्रयोग भएको थियो, जहाँ एमालेका सांसदहरूले पनि उनलाई समर्थन गरेका थिए। प्रधानमन्त्री नियुक्त हुनु मात्र ठुलो कुरा होइन, टिकाउनु ठुलो कुरा हो। धारा 76 को उपधारा 2, 3 र 5 बाट बनेको प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा मलाई विश्वास छ भनेर बहुमत सिद्ध गर्नुपर्छ। यदि यो 30 दिनको अग्नि परीक्षामा फेल भयो भने कुर्सी खाली हुन्छ। यदि सबै विकल्प सकिए र कसैले पनि 138 अङ्क देखाउन सकेन भने के हुन्छ त? तब संविधानको धारा 76 को उपधारा 7 अनुसार संसद विघटन हुन्छ। देश फेरि 6 महिनाभित्र चुनावमा जानुपर्ने हुन्छ। यो भनेको राजनीतिक अस्थिरताको चरम रूप हो। अब एउटा महत्त्वपूर्ण कुरा, के बालेन वा हर्क साम्पाङ सिधै प्रधानमन्त्री बन्न सक्छन्? उत्तर हो, अहिले सक्दैनन्। संविधान अनुसार प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य छ। उहाँहरू अहिले स्थानीय तहमा हुनुहुन्छ। यदि प्रधानमन्त्री बन्ने हो भने उहाँहरूले राजीनामा दिएर संसदीय चुनाव लड्नुपर्ने हुन्छ। अनि अर्को कुरा, मन्त्रीहरूको सङ्ख्या पनि 25 भन्दा बढी बढाउन पाइँदैन। साथीहरू, प्रधानमन्त्री चयनको यो प्रक्रिया अलि जटिल लागे पनि यसले लोकतन्त्रलाई बचाउन मद्दत गर्छ। हामीले रुचाएको नेता कुर्सीमा पुग्न यो गणितीय खेल जित्नै पर्छ। आशा छ यो भिडियोले तपाईँलाई नेपालको सत्ता समीकरण बुझ्न सजिलो भयो होला। आजको लागि यति नै। हाम्रो च्यानल मन परेमा सब्सक्राइब गर्नुहोला।
धन्यवाद।